दैलेखको जलजले क्षेत्रमा चीनले गरेको अन्वेषणमा मिथेन ग्यासको विशाल भण्डार फेला परेको छ, जसले नेपालको ग्यास आवश्यकता 50 वर्षसम्म पूरा गर्न सक्ने अनुमान छ। 2019मा नेपाल र चीनबीच सम्झौतापछि सुरु भएको परियोजना अन्तर्गत पहिलो ड्रिलिङबाट 1 अरब 50 करोड घन मिटर मिथेन ग्यास पुष्टि भएको छ र समग्रमा 430 अर्ब घन मिटर ग्यासको परीक्षण गरिएको छ। व्यावसायिक उत्पादनको सम्भावना र आर्थिक लाभको लागि विस्तृत परीक्षण गरिएको छ। सन् 2025सम्म अन्तिम प्रतिवेदन आउनेछ, जसले स्वदेशी ऊर्जा उत्पादनको ढोका खोल्ने आशा छ। नेपालको भविष्य उज्यालो बनाउने आशाका सङ्केत दैलेखको जलजलेबाट देखिन थालेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। जसमा जलजले क्षेत्र मिथेन ग्यासको विशाल भण्डार स्थल रहेको तथ्य खुलेको छ। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याएको थियो। त्यहाँबाट सङ्कलन गरिएको नमुनाको परीक्षणमा 1 अरब 12 करोड घन मिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो कुइकानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी तीन कुइकानको अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अरब घन मिटर ग्यास हुने प्रत्यक्ष गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापिताका अनुसार नेपाल र चीनबीच 2019मा भएको G2G सम्झौतापछि सो काम सुरु गरिएको छ। नेपाल सरकारले दैलेखको जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण परियोजनाका लागि छुट्याएर परियोजना सञ्चालन गरेको हो। यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना हो, नापिताले भने। उनका अनुसार हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भावना, र आर्थिक लाभांशको विषयमा अझै विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयार गरेको छ। सो 25 डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु हुने सरकारी योजना रहेको छ। दैलेखको जमिनले आफूबाट बल्ने ग्यास र तेल जस्तै पदार्थ चुहिने दृश्य स्थानीयका लागि नयाँ होइन, तर वैज्ञानिक रूपमा यसको पुष्टि सन् 2036 सालदेखि प्रयास हुँदै आएको छ। विक्रम सम्वत 2072मा संविधान जारी गरिसकेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो। त्यसपछि स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यही पृष्ठभूमिमा दैलेखमा फेरि अर्को चर्चा केन्द्रमा आयो। यो सङ्कटले एउटा अवसर सिर्जना गर्यो। नेपालले स्वदेशी स्रोत पहिचान र उत्खननको सम्भावनालाई पहिलो पटक गम्भीर ध्यान केन्द्रित गर्यो। विक्रम सम्वत 2075 माघ नेपाल चीनबीच पेट्रोलियम अन्वेषणको लागि हस्तान्तरण भएको सम्झौता एक प्राविधिक प्रकृतिक मात्र होइन, रणनीतिक सन्देश पनि बोकेको छ। प्रारम्भिक अन्वेषणमा नेपाली तथा चिनिया प्राविधिकहरूले दैलेखको शिरस्थान र नाभिस्थान क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेको छ। दैलेख 6-7 ठाउँमा पेट्रोल तथा ग्यास खानी रहेको प्राविधिकहरूको अनुमान रहेको छ। धेरै पहिले गरिएको सर्वेबाट पनि पेट्रोलियम पदार्थ वा ग्यास हुन सक्ने सम्भावना पाइएको थियो। अबको चरणमा त्यसको परिमाण र गुणस्तरबारे विस्तृत रूपमा यकिन गरिएको छ। अहिलेको परियोजना चीनको पूर्ण अनुदानमा सञ्चालित नमुना पाइलट परियोजना हो। यो चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोग सञ्चालित हो। यसको प्रारम्भिक लागत अनुमान 2 अरब 50 करोड रहेको छ। कोभिड-19 महामारी लगायत विविध कारणले कार्यान्वयनमा ढिलाइ हुँदा लागत पनि बढेको थियो। नेपाल सरकारको खानी तथा भूभाग विभागले पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरी जग्गा अधिग्रहण, सडक, विद्युत पहुँच विस्तार तथा प्रशासनिक समन्वय काम सहजीकरण गरेको थियो। यसले गर्दा स्थानीय जनप्रतिनिधि, प्रशासनिक संयन्त्र र अन्य कुनै पनि पक्षबाट अवरोध भएन। परियोजनाले अन्तिममा सार्थकता पाएपछि दैलेखवासी तथा सरोकारवालाहरू निकै उत्साही भएका छन्। उत्खनन, प्रशोधन, आपूर्ति श्रृङ्खला तथा प्राविधिक काममा संलग्न जनशक्तिको कारण स्थानीय स्तरमा रोजगारीको अवसर वृद्धि हुने र उद्योग मैत्रिक वातावरण बन्ने उद्योग वाणिज्य सङ्घ दैलेखका अध्यक्ष नरेन्द्र थापाले जानकारी दिएका छन्। मुलुकको ऊर्जा सुरक्षाका लागि परियोजना एक ऐतिहासिक अवसर साबित हुन सक्ने सम्भावना लिएको छ।
प्रारम्भिक अनुमान अनुसार भण्डारमा पुष्टि भएमा नेपाल इन्धन आयातमा निर्भर हुनुपर्ने अवस्थाबाट बिस्तारै मुक्त हुने, स्वदेशी स्रोतबाट नै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने अवस्थामा पुग्ने बताइएको छ।